हिजो आज सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। कैलालीको भीमदत्त राजमार्गको छेउमा एउटा तीन पाङ्ग्रे टेम्पो पार्क गरिएको छ। वन कार्यालयका वर्दीधारी कर्मचारीहरूले उक्त टेम्पोलाई तानेर धकेलेर सडकको छेउमा पुर्याउँछन् र हेर्दा हेर्दै रिसको झोकमा भिरबाट तल खसालिदिन्छन्। त्यो टेम्पो गुड्दै बजारिँदै भिरको खोजमा झर्छ। त्यो केवल फलामको एउटा बाकस मात्रै थिएन, त्यो त 44 वर्षीय धनादेवी धामी र उनका श्रीमान घनश्याम धामीको जीवन धान्ने बलियो सहारा थियो, जसलाई वनका कर्मचारीहरूले एकै झट्कामा भिरबाट खसालेर समाप्त पारिदिए। गोदावरी नगरपालिका 4 को गाईमारेमा वन अतिक्रमण हटाउने क्रममा स्थानीय धनादेवी धामीको टेम्पो भिरबाट खसालिएको घटनामा मानवीय संवेदना र कर्मचारी तन्त्रको निर्दयी व्यवहारलाई लिएर तीव्र आलोचना भएपछि सरकारले समेत छानबिन सुरु गरेको छ। उद्योग पर्यटन तथा वातावरण मन्त्रालयद्वारा प्रदेश वन निर्देशनालयका निर्देशक डाक्टर हेमराज विष्टको संयोजकत्वमा छानबिन समिति गठन गरेको हो। मन्त्रीस्तरीय निर्णय अनुसार गठन गरिएको समितिलाई घटनाको सत्य तथ्य छानबिन गरी 7 दिनभित्रमा प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको मन्त्रालयका सचिव दीर्घ नारायण कोइरालाले जानकारी दिएका छन्। समितिका सदस्यहरूमा जिल्ला प्रशासन कार्यालय कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी किरण जोशी, डिभिजन वन कार्यालय पहलमानपुरका वरिष्ठ डिभिजनल वन अधिकृत जनक पाध्या, यातायात व्यवस्था कार्यालय कैलालीका मेकानिकल इन्जिनियर ध्वजराज जोशी तथा वन तथा वातावरण मन्त्रालयका कानून अधिकृत विजय राज ओझा रहेका छन्। गत जेठ 29 गते अतिक्रमण हटाउने क्रममा वन कर्मचारीले टेम्पो भिरबाट खसालेको भिडियो सार्वजनिक भएपछि व्यापक चर्चा र विवाद सृजना भएको छ। यो विषय प्रतिनिधि सभा बैठकमा समेत उठेको छ। घटनालाई मन्त्रालयले गम्भीर रूपमा लिएर छानबिन गरेर दोषीलाई कारवाही गरिने मन्त्रालय सचिव कोइरालाले बताएका छन्। घटनामा सोधपुछका लागि प्रहरीले 12 जना वन कर्मचारीलाई नियन्त्रणमा पनि लिएको छ। पीडित धनादेवी धामीका अनुसार घटना हुनुभन्दा ठिक अगाडि उनले कर्मचारीहरूसँग हात जोडेर बिन्ती गरेकी थिइन्, हजुर बरु म यो टेम्पो धकेलेरै भए पनि घर लैजान्छु, अबदेखि यहाँ सामान बेच्न आउँदिन, मेरो रोजीरोटी नखोसिदिनुहोस्। तर आफ्नो कारुणिक पुकार सुन्न त्यहाँ कोही तयार नभएको उनको दुखेसो छ। वनका कर्मचारीहरूले सुरुमा टेम्पोभित्र रहेका चिया, चाउचाउ, अन्डा, बिस्कुट जस्ता खानेकुराहरू, खुद्रा सामानहरू बाहिर झारे अनि धनादेवी रोई कराई गरिरहँदा पनि निर्दयी बन्दै उक्त टेम्पोलाई भिरको दिशातिर धकेले। धनादेवी भन्छिन्, म हार गुहार गरिरहे तर कसैले सुनेनन्। वरिपरि झुम्मिएका मानिसहरू पनि रमिता हेर्दै भिडियो खिच्न व्यस्त थिए। कसैले पनि कर्मचारीलाई त्यो अन्यायपूर्ण काम नगर्न भनिदिएन। यो घटनाको गहिराई बुझ्न हामीले धामी परिवारको अवस्था निहाल्नै पर्ने हुन्छ। करिब 3 वर्ष अघि छोराहरूले 5,70,000 रुपियाँमा यो सेकेन्ड ह्यान्ड टेम्पो किनेका थिए। केही समय त छोराहरूले यो टेम्पो चलाए, तर कमाई नभएपछि अहिले तिनैजना छोराहरू रोजगारीका लागि भारतको बेङ्गलोर पुगेका छन्। घरमा वृद्ध बुबा आमा र जेठी बुहारी मात्रै छन्। धनादेवी र उनका श्रीमान घनश्यामलाई टेम्पो चलाउन आउँदैन थियो, त्यसैले उनीहरूले यसलाई राजमार्गको छेउमा राखेर एउटा सानो पसलको रूप दिएका थिए। उनीहरू बिहानै घरबाट खुद्रा सामान ल्याउँथे, दिनभरि टेम्पोभित्र राखेर यात्रीहरूलाई चिया र चाउचाउ बेच्थे र बेलुकी सामान घर लैजान्थे। यही सानो व्यवसायबाट दिनको 4-5 हजारको व्यापार हुन्थ्यो र त्यही आम्दानीले यो परिवार चल्ने गरेको थियो। यो घटनाको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि सर्वसाधारणदेखि लिएर सांसदहरूसम्मले वन कर्मचारीहरूको यो व्यवहारको कडा आलोचना गरे। चर्को दबावपछि अन्ततः स्थानीय प्रहरी प्रशासन एक्सनमा उत्रिएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र तिमल्सिनाका अनुसार घटनाको अनुसन्धानका लागि भन्दै डिभिजन वन कार्यालय धनगढी र सब डिभिजन वन कार्यालय अत्तरियाबाट गरी कुल 12 जना कर्मचारीहरूलाई आइतबार नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा वन रक्षकदेखि अधिकृत तहसम्मका कर्मचारी छन् र उनीहरूमाथि जिल्ला प्रहरी कार्यालयमा राखेर सोधपुछ र कानुनी छानबिन अगाडि बढाइएको छ। तर यो घटनाको अर्को पक्ष पनि छ, जहाँ धनादेवी धामीले पटक पटक आग्रह र चेतावनी दिँदा समेत त्यहाँ पसल सञ्चालन गरिरहेकी थिइन्। साथै कर्मचारीहरूमाथि उनले गाली गलौज समेत गरेको कर्मचारीहरूले नै बताएका छन्। चौतर्फी आलोचना खेपिरहेको डिभिजन वन कार्यालय धनगढीले यो घटनाको बचाउ गरेको छ। डिभिजन वन प्रमुख राम बिचारी ठाकुरले पत्रकार सम्मेलन नै गरेर घटनालाई अतिरञ्जित गरिएको दावी गरेका छन्। वन कार्यालयको भनाइ अनुसार चुरे क्षेत्रको वन अतिक्रमण हटाउने अभियान अन्तर्गत हालसम्म 47वटा संरचना हटाइसकिएको छ र यो टेम्पो पनि सोही अभियानको हिस्सा थियो। सब डिभिजन वन कार्यालय अत्तरियाका प्रमुख कृष्ण बोहराले दावी गरे अनुसार यो कुनै गुड्ने अवस्थाको टेम्पो नभई कबाड भइसकेको फलामको अस्थि पञ्जर मात्रै थियो, जसलाई अतिक्रमण गर्ने उद्देश्यले छाप्रोका रूपमा त्यहाँ राखिएको थियो। वन कार्यालयले जारी गरेको प्रेस विज्ञप्तिमा भनिएको छ, हाम्रो टोलीले सो कबाडी टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोज्दा भिरालो भौगोलिक सतह र असन्तुलनका कारण त्यो अनियन्त्रित भई दुर्घटनावश भिरबाट खस्न पुगेको हो। अतिक्रमण हटाउनु र सार्वजनिक जग्गाको संरक्षण गर्नु राज्यको कानुनी दायित्व हो। यसमा कसैको दुई मत हुन सक्दैन। तर कानुन कार्यान्वयन गर्ने जिम्मेवारी पाएका राष्ट्रसेवक कर्मचारीहरूले नै कानुन हातमा लिएर कसैको निजी सम्पत्ति यसरी भिरबाट खसालेर नष्ट गर्ने अधिकार कुन कानुनले दियो? यो अहिले गम्भीर प्रश्न बनेको छ। यदि पीडित पक्षबाट कुनै गल्ती वा उल्लङ्घन नै भएको थियो भने पनि उक्त सवारी साधनलाई नियन्त्रणमा लिएर कानुनी कारवाहीको दायरामा ल्याउने विकल्प प्रशासनसँग सुरक्षित थियो। वन कार्यालयले यस घटनालाई नियतवश नभई कबाडी फलाम पन्छाउन खोज्दा दुर्घटनावश भिरबाट खसेको दावी गर्दै आफ्नो बचाउ गर्न खोजे तापनि सार्वजनिक भिडियोमा फरक दृश्य देखिएपछि सरकारले यसको छानबिन सुरु गरेको हो। यो घटनाको संघीय सांसद हर्क राईले पनि आलोचना गरेका छन्। प्रतिनिधि सभा बैठकमा प्रहरीको पछिल्लो कार्यशैलीमाथि प्रश्न उठाउँदै सांसद राईले विद्यार्थीहरूको मोबाइल खोसेर नष्ट गरिएको र एक विपन्न टेम्पो चालकको सवारी साधन भिरबाट खसालिएको घटनाको आलोचना गरे। उनले भनेका छन्, विद्यार्थीका मोबाइल खोसेर पानीमा डुबाउने र गरिबको टेम्पो भिरबाट गुल्ट्याउने जस्ता अमानवीय कार्य गर्नेलाई कारवाही हुनुपर्छ।